नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म वैकुण्ठ भण्डारी। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने बढ्दै गइरहेको चिसो नियन्त्रण गर्नका लागि आम नागरिकहरूले बाक्लो कपडा लगाउने सँगसँगै आगो ताप्ने काम पनि गरिरहनु भएको छ। आगो ताप्दा काठमाडौँ उपत्यकाको वायु प्रदूषण मात्रै होइन, आगो ताप्नेहरूको स्वास्थ्यमा प्रतिकूल असर परेको पनि तथ्याङ्कले देखाइरहेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
पश्चिमी वायुको प्रभावले पुस 19 गते रातिबाट देशभर मौसम बदलिएको छ। वायुकै प्रभावका कारण उपत्यकामा सोमबार बिहान त हलुका वर्षा पनि भयो। यस वर्षको यो पहिलो हिउँदे वर्षाले चिसोको मात्रा ह्वात्तै बढाएको छ। जाडो बढ्दै गर्दा काठमाडौँ महानगरपालिका क्षेत्रमा न्यानो लुगामा आफूलाई गुमुक्क पार्ने मात्र होइन, आगोको रापले आफूलाई तताउने पनि उत्तिकै देखिएका छन्। पसल अगाडि होस् अथवा सडक पेटीमा आगोको तापले महानगर क्षेत्रभित्र बसोबास गर्नेहरू आफूलाई न्यानो राख्दैछन्। जाडोमा आगो सबैको प्यारो बन्छ, तर यही आगोले ज्यानमा न्यानो मात्र होइन, स्वास्थ्यमा जोखिम पनि निम्त्याउने गरेको छ। साथै वातावरण प्रदूषणको मात्रा पनि बढाउने गरेको छ। खुल्ला स्थानमा प्लास्टिक तथा अन्य वस्तु प्रयोग गरी आगो बाल्ने गर्नाले यसले वायु प्रदूषण बढाएको र व्यक्तिको स्वास्थ्यमा पनि समस्या देखिएको वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशी बताउनुहुन्छ।
त्यतिकै आगो बालिदिन्छ जाडो महिनामा, जुन बेला पानी पर्दैन, जुन बेला हामीलाई समस्या, त्यही बेला जाडो हुनाले आगो बाल्ने, त्यो पनि फोहोर बाल्ने, जथाभावी जताततै बाल्ने। त्यसरी आगो बाल्दाखेरि कस्तो भन्छ, त्यो आगो ताप्ने मान्छेलाई त एकदम घातक होइन। कस्तो भन्दाखेरि यो ब्रेन हेमरेज हुने, हार्ट एट्याक हुने, क्यान्सर हुने, यस्तो भयानक रोगहरू हुने भन्दा भन्दै पनि मान्छेले अब गरिरहेछ। त्यो हामीले बुझाउन नसक्नु हाम्रो कमजोरी भयो।
शरीर न्यानो राख्न आगोको प्रयोग सजिलो विकल्प देखिएको छ, तर पनि स्वास्थ्य तथा वातावरणीय प्रभावका कारण आगो भन्दा पनि कपडाको प्रयोग नै उपयोगी हुने देखिएको छ। त्यसैले पनि जाडोमा आगो भन्दा न्यानो कपडा नै रोज्नु उपयोगी हुने विभागका प्रवक्ता जोशी बताउनुहुन्छ।
न्यानो लुगा लगाइदियो भने पुग्ने चिजमा पनि हामी आगो तापेर बस्छौँ, त्यो पनि फोहोर प्लास्टिक बाल्छौँ भने त हाम्रो यो अवेरनेस लेभलको एकदमै कमी छ। र अवेरनेस लेभललाई हामीले बढायौँ भने यसमा धेरै समस्या, धेरै प्रतिशत समस्या समाधान हुन्छ।
पश्चिमी वायुको प्रभावकै कारण उपत्यकाको वायु प्रदूषण पनि बढेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागको तथ्याङ्क अनुसार सोमबार साँझ काठमाडौँ भैँसेपाटीको एयर क्वालिटी इन्डेक्स AQI 403 देखिएको थियो। आइतबारको तुलनामा यो दोब्बरभन्दा बढी हो। स्विजरल्यान्ड मुख्यालय रहेको एक्यु एयरले गरेको रियल टाइम मापन अनुसार सोमबार 7:45 काठमाडौँको AQI 487 पुगेको थियो। मापन अनुसार काठमाडौँ विश्वको नम्बर 1 प्रदूषित सहर रहेको थियो, तर मङ्गलबार भने यो क्रममा सुधार आएको देखिएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सडक पेटीहरू दिन प्रतिदिन अतिक्रमित हुँदै गइरहेको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि र अतिक्रमण हुनबाट जोगाएर पैदल यात्रीलाई सहज यात्राको वातावरण बनाउने काममा काठमाडौँ महानगरपालिका लामो समयदेखि प्रतिबद्ध भएर लागिरहेको पनि छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक पेटी अतिक्रमित हुँदा पैदल यात्रुले निकै सकससँग यात्रा गर्नुपर्ने अवस्था छ। अहिले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अतिक्रमित सडक पेटीलाई नियन्त्रण गर्न, त्यसलाई सहज बनाउनको लागि काठमाडौँ महानगरपालिकाले के के गरेको छ, यो प्रसङ्ग अबको पालोमा।
सडक पेटी पैदल यात्रीको लागि हो, तर काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक पेटी पैदल यात्रीका लागि नभई सडक व्यापार र व्यवसायको अस्थायी थलो बनेका छन्। दृश्यले देखाउँछ यो सवारी पार्किङका लागि सहजै उपलब्ध हुने स्थान पनि हो।
पेटीको काम यति मात्र कहाँ हो र, यसले त निर्माण सामग्रीलाई समेत स्थान उपलब्ध गराउनुपर्छ। त्यस्तै सवारी साधन मर्मतका लागि यी जत्तिको पाएक पर्ने स्थान कुनै हुँदैनन्। यी सबैका बीचमा सडक प्रयोगकर्ता पैदल यात्री भने सकसपूर्ण रूपमा हिँडिरहेका छन्। व्यापार व्यवसाय होस् अथवा अन्य कुनै प्रयोजनले होस्, सडक पेटीको अतिक्रमण अनाधिकृत हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय बजार व्यवस्थापनको जिम्मा स्थानीय सरकार मातहत रहेको छ। यसैले पनि काठमाडौँ महानगरपालिका कार्यालयले सडक अनुशासन पालना गराउन र सडक पेटीको अतिक्रमण रोक्न विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। महानगरपालिका स्थानीय निकाय भएदेखि नै यसले नियन्त्रणको कार्य गर्दै आएको हो। विक्रम सम्वत 2050 सालदेखि काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवस्थापनका लागि सडक व्यापार नियन्त्रण कार्यलाई जारी राख्दै आएको छ। यो सँगै महानगरले विगतदेखि नै अनाधिकृत पार्किङलाई नियन्त्रणमा लिने, बाटामा राखिएको निर्माण सामग्रीलाई जफत गर्ने, सडक पेटीको व्यवसायलाई निरुत्साहन गर्ने लगायतका कार्य गर्दै आएको छ। सार्वजनिक महत्त्वका स्थलहरूलाई व्यक्तिगत उपयोगमा ल्याउन नपाइने कानुनी व्यवस्था रहेको छ। सोही अनुसार महानगरले यस्ता कामको अनुगमन गर्दै र निर्माणकर्ता जसले सडकलाई व्यक्तिगत सम्पत्तिको रूपमा प्रयोग गर्दै आएका छन् उसलाई कारवाही समेत गर्दै आइरहेको छ। अझ कोभिड संक्रमण फैलिएपछि महानगरले यसलाई तीव्रता दिएको छ। सडक व्यापारको नियमनसँगै महानगरले पेटीसम्म फैलाइएको ग्यारेज, सडकमै थुपारिएको निर्माण सामग्रीलाई पनि नियन्त्रणमा लिई कारवाही गर्दै आएको महानगरका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटा बताउनुहुन्छ।
हामीले यो वर्कसपहरू चलाएर पेटीमा इन्क्रोच गर्नेहरूलाई पनि हामीले नोटिस निकालेका छौँ। दैनिक जसो मान्छेहरू कारवाहीमा परिरहेका छन्। अनि रोडमा विभिन्न खालका यो ठेकेदारले काम गरेर छोडेका मटेरियलहरू त्यो पनि चाहिँ नि रोडमै छोडिराख्ने, त्यहीँ पेटीमै लडाइराख्ने, जसले गर्दा सामान्य मान्छेको आउजाउमा समस्या पैदा गर्ने यस्ता पनि छन्। हाउसमा राखेका मान्छेहरूले पेटीतिर इन्क्रोच गर्ने पनि चलिराखेको छ। यो ओपन भएपछि केही समय यो अलिकति एउटा सेटमा आउनलाई यो समय लाग्ला, तर हाम्रो चाहिँ अहिले गतिविधि एकदम तीव्र रूपमा अगाडि बढाएको हुनाले हामी केही समय पछाडि नै यसलाई ट्र्याकमा ल्याउँछौँ। यो एउटा बिचको भ्याकुम पिरियडबाट फेरि पूर्ववत अवस्थामा दैनिकी जीवन चलाउने क्रममा केही त्यस्तो तलमाथि अलिअलि आउँछ, यो हरेक समय आउँछ, तर यसलाई हामीले लामो समय जान दिँदैनौँ। यसलाई हामीले एउटा रेगुलेट गर्नेतर्फ गइरहेछौँ।
सडक पेटी अतिक्रमणलाई अन्त्य गर्दै समस्याको दीर्घकालीन समाधान गर्नुपर्छ भन्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाको 16औं कार्यपालिका बैठकले व्यापारका लागि सडक छेउ अतिक्रमण गरी राखिएका सामग्री जफत भए पश्चात फिर्ता नै नगर्ने निर्णय गर्यो। यस निर्णय अनुसार जफत गरिएका सामग्री फिर्ता गरिएको छैन, जुन अहिले पनि कार्यान्वयनमा छ। एक आर्थिक वर्षमा कम्तीमा पनि यस्तो लिलाम 2 देखि 3 पटक हुने गर्दछ। महानगरपालिकाका अनुसार यस किसिमको लिलामबाट 72 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। यसैगरी महानगरले 400 देखि 500 को दरले ठेलागाडा लिलाम गर्ने गरेको छ।
हाम्रो लिलाममा जान्छ, त्यो सिधै लिलाममा जान्छ। ती सामानहरू पक्राउ भएका सामानहरू जरिमाना गर्दा पुनः सडकमा जाने सम्भावना हुन्छ, त्यही भएर त्यस्ता सामग्रीहरू चाहिँ लिलाममा जान्छन्। भनेपछि त्यो हाम्रो यो गत साल पनि हामीले 3-4 पटक लिलाम गरिसक्यौँ। करिब 70-72 लाखको लिलामबाटै हाम्रो चाहिँ नै इन्कम जेनेरेट भएको छ। भनेपछि ती सामग्रीहरू हाम्रो सिधै लिलाममा जान्छन्। त्यो मात्रै होइन, अरू सडक पेटीमा पक्रेका अरू सामग्रीहरू पनि हाम्रो लिलाममै जाने हो र लिलाम चाहिँ नियमित रूपमा हाम्रो सालमा 2-3 पटक।
सडक पेटी अतिक्रमण नियन्त्रणका लागि सुधारका प्रयासहरू गरिरहे पनि नियामक निकायका अधिकारी र सडक व्यापारी बीचको लुकामारी भने चलिरहेको छ। तर पनि महानगरले गरेको यस किसिमको निर्णयबाट सडक पेटीमा हुने गरेको व्यापार केही हदसम्म नियन्त्रण भएको नगर प्रहरी प्रमुख सापकोटाको अनुभव छ। पहिले अस्तव्यस्त देखिने सडक पेटी अहिले दिउँसोको समयमा खुल्ला हुने साथै ठेला गाडाको बजार पनि विस्थापनकै अवस्थामा पुग्न लागेको नगर प्रहरी प्रमुख सापकोटा बताउनुहुन्छ।
र हामीले एक्सन गरेको बेलामा सामान लिएर भाग्ने प्रवृत्ति चाहिँ पहिलाभन्दा अहिले बढेको छ। किनभने जरिमाना सरिमाना तिरेर त्यसलाई फिर्ता ल्याउँला भन्ने नभएको, त्यो चान्स नभएको हुनाले सामान जोगाउने हदैसम्मको प्रयत्न हुन्छ, जसले गर्दाखेरि सडक पेटीमा हाम्रो मान्छेले समाउने बेलामा अलिकति त्यो एउटा भागदौडको दृश्य पनि देखिने अवस्था छ। त्यसको मूल कारण भनेको सामान जफत हुन्छ। गाडाहरूको सन्दर्भमा महानगरपालिकाभित्र पाइँदैन भन्ने कुरा चाहिँ स्थापित भएको हुनाले उनीहरू यहाँबाट केही मान्छेहरू अन्यत्र विस्थापित भएको पनि हामीले देखेका छौँ। र मेन हाम्रो बढी मान्छेहरू मोबिलिटी गर्ने ठाउँहरूबाट स्केप हुने प्रयत्न उनीहरूले आफै गरेको हामीले पनि पाएछौँ। र अहिले मेन मेन ठाउँहरूमा दिउँसो मासा गाडा निकाल्ने प्रयास पनि गर्दैनन्।
सडक पेटी अतिक्रमण उपलब्ध सहरी संरचना, व्यक्तिगत स्वभाव तथा अर्थतन्त्रसँग जोडिएको विषय हो। सडक पेटीमा निम्न आर्थिक अवस्थाका व्यक्तिहरू व्यापार गर्न आउँछन्। यस्ता समूहहरू सधैँ एउटै भने हुँदैनन्। एउटा निश्चित समूहले व्यापार गरेर केही आर्थिक उपलब्धि हासिल गरेपछि त्यो स्थानमा अर्को समूह आउने गर्दछ। त्यस्तै संरचना निर्माणका क्रममा निर्माण सामग्री थुपार्नलाई खुल्ला स्थानको अभाव भएको ठाउँमा सडक पेटीमा नै ती सामग्री सङ्ग्रह गरिन्छ। यसैले पनि यसको दीर्घकालीन समाधानका लागि आर्थिक पक्ष लगायतका अन्य सम्बन्धित विषयमा सुधार गरिनुपर्ने नगर प्रहरी प्रमुख सापकोटा बताउनुहुन्छ।
योसँग जोडिएका अरू विषयहरू पनि यसको ओखती, यसको रिमेडी हुन् कि, यी सबै कुरालाई एकैचोटि लग्यो अथवा लाने प्रयत्न गरियो भने यो क्रमशः घट्दै नै जान्छ। किनभने विकसित देशहरूमा यसको सङ्ख्या घटाउँदै लगेकै अवस्था छ। यो घट्ने नै चिज हो। र हाम्रो इकोनोमी चाहिँ अलिकति राम्रोसँग बढ्दै गयो भने र हाम्रा खास खास ठाउँहरूमा अहिले पनि हामी नियन्त्रण कायम गरेका छौँ। हो त्यसै गरी ती नियन्त्रण कायम भएका क्षेत्रलाई बढाउँदै लानलाई जनशक्तिको पनि त्यही किसिमको व्यवस्था गर्दै लाँदा एक दिन चाहिँ नै यसलाई मुक्ततर्फ अथवा शून्यतर्फ झार्न सकिन्छ।
सडक अतिक्रमण र सहरी सुव्यवस्था तथा सुरक्षित यात्रा सँगसँगै जोडिएका विषय हुन्। सडक अतिक्रमणले पैदल यात्रीको स्वतन्त्र भएर हिँड्न पाउने अधिकार कुण्ठित भएको छ। यसले चोरीका घटना बढाउँछ। त्यस्तै सडक र आकाशे पुलहरू फोहोर र दुर्गन्धित तुल्याउँछ। यस्तै सडक अतिक्रमणले सवारी जामको समस्या बढाउनुका साथै सडक दुर्घटनाको सम्भावना बढाएको छ। सम्पदा क्षेत्रको सौन्दर्यतामा ह्रास आउन सक्छ। भौतिक दूरी कायम राख्नुपर्ने यो समयमा साँघुरो सडक पेटीमा हिँड्दा कोभिडको जोखिम बढ्ने सम्भावना पनि उत्तिकै छ। सहरका पूर्वाधारहरू व्यापार गर्न पर्याप्त छैनन्। यसले सवारी चालक, पैदल यात्रु र व्यापारी सबैलाई जोखिममा पारेको छ। त्यसैले पनि सडक अतिक्रमणलाई नियमन गर्न यसलाई सहरी सुविधाको लागि वैकल्पिक व्यवस्था र नागरिक जिम्मेवारीसँग जोडेर हेर्न आवश्यक छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।